Hello guys, welcome back to my another episode. आज चाहिँ हामी अमला टिप्न आएको जङ्गलतिर।
नचाहिएको भन्छ यो।
आज चाहिँ मेरो साथमा हुनुहुन्छ हाम्रो एकदम ह्यान्डसम दाजु, त्यसपछि यता हाम्रो भान्जो हुनुहुन्छ।
कति भन्छ
सो गाइस, मलाई पनि एकदम सन्चै, हजुरहरूले पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ आजको न्यू डे न्यू भ्लग चाहिँ सुरु भइसकेको छ। हामी चाहिँ टक्क आज अमला टिप्न आएको। हामी चाहिँ अब भोलि काठमाडौँ फर्किन्छौँ होइन भान्जो? यता छ टोलीहरू, भोलि काठमाडौँ जाने टोलीहरू। यो चाहिँ हाम्रो खानेपानीको पाइप हो, अस्ति मैले माथि देखाएको थिएँ नि, त्यो पाइप चाहिँ यहाँ टक्क तलबाट ल्याएको। यो चाहिँ यहाँ लिखुबाट, तल लिखुबाट ल्याएको हो। सो त्यही नै गाइस, मेरो भिडियो चाहिँ नआएको धेरै भइसकेको थियो, किनकि अब त्यस्तै परेको थियो नि त त्यहाँ समस्या। मैले त्यहाँको भिडियो चाहिँ बनाइनँ, किनकि नराम्रो कामको भिडियो अलि
पर्छ भनेर थाहा छैन।
के बनाउनु भनेर आफूलाई नि अलि अप्ठ्यारो लाग्यो। सो त्यही भएर मैले चाहिँ बनाएन, त्यसको लागि क्षमा प्रार्थी छु।
कुन बाटो तेजो छ नि त त्यहाँ।
कहाँ?
त्यहाँ मारिनु के हो अरे?
ल साथीहरू, हामी चाहिँ अब सुरु गरिसक्यो अमला टिप्न। यता हाम्रो अङ्कलले टिप्नु भएको छ।
यसपालि छैन अमला।
यसपालि चाहिँ अमला रहेनछ है।
होइन।
ओ my God, यस्तो बिजोग छ, अमला त छ तर टिप्न आउन चाहिँ एकदम बिजोग रमाइलो छ। सो त्यही नै हो।
झिकेर पाउनु पर्ने
ओ my God, कस्तो घोचेको।
यहाँ रहेछ त यार अमला।
ओ my God,
बब्बाल बब्बाल।
रहनु त रहेछ तर
वाउ, कति धेरै अमला। सो हामीले चाहिँ अमला भेटिसकेको छ, अब हामी चाहिँ अमला टिप्छौँ।
काचाकुची पार्नु पर्छ
काट्दिउँ काट्दिउँ। म जान्छु पहिला, म अलिक सानो छु नि।
दाजु अमला टिप्न सुरु गरिसकेछ।
म त जाँदैन। अँ झार्छु है।
माथि माथि
वाउ, खाइदिउँ एक दुईवटा खाउँ न लोकल अमला।
के गर्ने खाने?
सो साथीहरू, हामीले चाहिँ टक्क आधी आधी बोरा भइसक्यो, अब आधी हुन लाग्यो, आधी हुन लाग्यो। यता चाहिँ यी हाम्रो अङ्कलले रुखै पुरै सर्लक्क, यी
रुखै उखालेर ल्याएको।
रुखै सर्लक्क, यी टक्क टिप्ने खाने। त्यो दुईवटा। वाउ, यस्तो काँडा छ नि। यो काँडालाई के काँडा भन्छ अरे?
परेली काँडा
अरेली हो?
होइन,
हो,
राजु काँडा भन्छ नि।
बोट बोटको कुरा
के काँडा अरे यो? पहेँलो,
पहिलो बा
पहेँलो बाघ ओर छ राख्छु होइन। सो साथीहरू, हामी चाहिँ टक्क आमालाई टिप्दै खाँदै, हाम्रो दाजु टिप्दै, यता हाम्रो भान्जो, हाम्रो अङ्कलले, हाम्रो दाजुले आमालाई टिप्यो।
अमला के भन्छ अमला के खाने
हजुरहरूलाई पनि चाहियो भने हाम्रो दाजुलाई सम्पर्क गर्नु होला, नम्बर चाहिँ म तल राखिदिन्छु।
सम्पर्क राख्नु
यति रातो रहेछ ए मेरो औँला झऱ्यो।
अनि भान्जो,
हो
ल,
को कोलाई चाहिन्छ काठमाडौँ चाबेल चन्डोलमा ट्याक्र्याक्क
सम्पर्क राख्नु होला।
सम्पर्क गर्नु होला। फोन नम्बर चाहिँ म राखिदिनेछु, हाम्रो दाजुलाई यसो कल गर्नु होला, हाम्रो दाजुले मिलाएर दिनुहुन्छ।
डेलिभरी हुन्छ। किलोको 1000 रुपियाँ।
सो मिलाएर दिनुहुन्छ, त्यही नै हो। अमला चाहिँ एकदम मिलाएर सस्तो रेटमा फ्रीमा नि हुनसक्छ।
तरुणहरूलाई विशेष छुट।
तरुनीहरूलाई चाहिँ विशेष छुट अरे, मेरो तर्फबाट चाहिँ होइन, यो चाहिँ दाजुको तर्फबाट हो। टक्क यहाँ बोरामा अब भरिन लाग्यो। भान्जो, कस्तो हुँदैछ जङ्गलको यात्रा?
राम्रो रमाइलो छ।
राम्रो, ल ठिक छ। हाम्रो दाजुको कस्तो हुँदैछ?
बब्बाल बब्बाल
बाबा
बब्बाल है बब्बाल अमला।
बाबा
टक्क टिप्ने खाने हिँड्ने। आजको यात्रा चाहिँ एकदम रमाइलो रमाइलो छ। यो भ्लग चाहिँ एकदम बबाल हुनेवाला छ। सो त्यही नै हो। सो हामी चाहिँ अमला टिप्ने क्रम चाहिँ जारी नै छ। टक्क यो बोरामा पुरा भरिभरि लाने हो।
रुख चाहिँ यत्रो छ अमला चाहिँ।
अब टिप्दिने हौ।
ओ my God, तरिकाले फलेको छ। वाउ,
बबाल टन्न सन्त
रुख चाहिँ यति सानो छ, अमला चाहिँ फेरि कति धेरै फलेको छ हेर्नु। हाम्रो एकदम गाउँको अर्ग्यानिक अमला यो चाहिँ।
फल्छ।
यता जङ्गल छ। हामी चाहिँ अस्ति हामी सबैजना उताबाट दाउरा लिन गएको चाहिँ। जङ्गल चाहिँ यही हो, तर उताबाट बाटो माथितिर उताको साइड, तर एरिया सबै यही हो।
त्यहाँ हो कहाँ टिप्ने यो?
यति भयो हाम्रो अमला।
यो नातिले भुइँमा हाल्यो होइन। Let's go,
basketball जस्तो स्कोर हान्ने।
let's go.
पहिला चाहिँ यो पुरै आमामा च्याउको सिजनमा यो यति एरियामा नि एक बोरा च्याउ निस्किन्थ्यो ल सर्लक्कै एकजनालाई चाहिँ। यो चाहिँ ढाँटेको होइन, एकदम रियल्ली कुरा गरेको हो।
निस्किन्छ।
च्याउ चाहिँ यस्तो पाउँछ कि हाम्रो यो जङ्गलमा पुरै अघि त परबाट त्यहाँदेखि लिएर अस्ति म त्यहाँ माथि खानेपानीको ट्याङ्कीदेखि लिएर त्यता त्यता त्यो एरियामा, त्यो एरियाभन्दा यो एरियातिर चाहिँ एकदम पाउँछ।
ओ भङ्ग
गाउँको हाइटको जङ्गल यो चाहिँ, जुन जङ्गल चाहिँ मैले अस्ति पनि मेरो भिडियोमा देखाइसकेको छु तपाईँहरूलाई, तर यताको चाहिँ देखाएको थिएन। यता चाहिँ यस्तो छ पुरै टक्क जङ्गलमा अमला खाने, अमला टिप्ने, हिँड्ने।
कस्तो बाटो हो यो त?
ओ my God,
हिँडेको जस्तै रहेछ।
होइन।
यो काँडाको नाम चाहिँ के हो? नाम भन्नेलाई म ठ्याक्कै 1000 रुपियाँ पुरस्कार दिन्छु। हामी चाहिँ अमला खोज्ने क्रममा हरायो। अहिले हामी कता छ अहिले भन्छ, हामी हरायो।
कस्तो बाटोतिर आयो फेरि।
ओ my God, छ त जङ्गल त। ओहो हो, कहाँ फस्यो?
बाटो।
बाटै छैन, हामी चाहिँ कता फस्यो। अब न मासतिर जानु न तलतिर जानु। ओ my God, ओहो हो, यो काँडाले फेरि यस्तो घोच्छ नि, सियोले भन्दा पनि डेन्जर, निस्किँदैन त यार। ओ भान्जो, हाम्रो भान्जो चाहिँ हराएछ अहिले।
हजुर।
ओ my God, कहाँ पुगेछ? छैन त भान्जो त, भान्जो छैन त। ओ my God, बल्ल बल्ल निस्क्यो हामी चाहिँ।
क्या है, हम इधर ही रुकेगा ना।
हाम्रो कागजमा फसिसक्यो।
हरायो बाटो, हरायो बाटो।
हाम्रो
हाम्रोतिर चाहिँ यसलाई रागो जुक्रा भन्छ।
बाटो केटा हो यहाँ कहाँ त्यो भन्दैछ।
माथि नै छ।
अमला टिप्न कहाँ सजिलो छ र हजुर, गाह्रो छ नि। यो काँडाले यस्तो घोच्छ नि, यो काँडा चाहिँ यस्तो डेन्जर छ। नामै रागो जुक्र्याक, रागो भनेको बाघ हो, जुक्र्याक भनेको काँडा हो हाम्रो मगर कुराबाट चाहिँ।
बाघको काख, बाघको दाँत जस्तो।
टाइगर काँडा हो यो, यसको नाम चाहिँ। यस्तो घोच्छ, फेट्टै मात्रै छ काँडाहरू। सो हामी चाहिँ अहिले ठ्याक्कै सयौँ वर्ष पुरानो हाम्रो कुराबाट चाहिँ यसलाई घोक्ल्याक फोक्सिङ भन्छ। घोक्ल्याक भनेको चाहिँ यस्तो क्या, यस्तो क्या मर्केको त्यस्तो। फोक्सिङ भनेको चाहिँ साल, यस्तो खुम्रिएको सालको रुख चाहिँ यहाँनिर चाहिँ ट्याक्कै। सो हामी चाहिँ टक्क अमला बल्ल त्यहाँनिर फसेर बल्ल अहिले चाहिँ ठ्याक्कै अर्को अमलाको रुख भेटिसकेको छ। यता हाम्रो दाजुहरूले टिप्दैछ यहाँ चाहिँ टक्कै यहाँनिर छ, टन्नै फलेको छ। त्यसपछि यता झन् हाम्रो स्वर्ग गाउँ त भन्नै पर्दैन। सो गाइज, तपाईँहरू देख्न सक्नुहुनेछ मेरो ड्रोन सर्ट, ड्रोन सर्ट
कैसा लगा मेरा मजाक?
बवाल तरिका हाम्रो गाउँको। Let's see.
सो साथी हो, अमला चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले। टक्कै टिप्नु नपर्ने क्या, टक्क रुखलाई यसो तते नुहायो, टक्क मुखले टक्क खायो, यस्तो छ। हजुरहरूको कसलाई चाहिन्छ अमला, हामीलाई यता सम्पर्क गर्नुहोला भन्ने आशाका साथ हामी चाहिँ अब लाग्नेछौँ। अमला चाहिँ 2 बोरा भइसक्यो। एक बोरा अमला त
अमला आयो, अमला। अमला काण्ड निकाल्ने छ है, हामीलाई सम्पर्क राख्नु होला।
अमला चाहिँ यता छ। अहिले चाहिँ हामीलाई अमला पुगिसकेको छ।
कहाँ जाने त? ल त्यहाँ हिँड ल, अब बाटो त छैन अब के।
यो बाटो होइन र। सो गाइज, हामीले चाहिँ अमला ल्याइसक्यो, अब हामीले पुगिसकेको छ। अहिले चाहिँ हामी ट्याक्कै अघि मैले माथिबाट देखाएको त्यो सालको रुखनिर आइपुग्यो। टक्क यसो गाउँको सर्ट हान्यो, त्यसपछि हाम्रो दाजुलाई फोटोसोटो खिचिदियो अलिअलि। दाजु यता अमला बोकेर एक बोरा अमला बोकेर लाग्यो। अब 2 बोरा अमला हामीले टिपिसकेका छ, हामी अब लाग्ने छ साथीहरू। गाउँ चाहिँ बब्बाल छ फेरि। ल साथीहरू, हामीलाई चाहिँ अमला पुगिसक्यो, भारी चाहिँ पुगेर हामी चाहिँ फर्किसकेको। अमला बोक्ने मान्छे त एक बोरा बोकेर हिँडेको छ भाइ। गाउँको सर्ट चाहिँ फेरि मैले बबाल दिएछ। सो लाइक कमेन्ट सेयर गर्नु होला। दामी नेक्स्ट लेभलको सर्ट निकालेको छ मैले चाहिँ एकदम। सो त्यही नै हो। हाम्रो दाजुले चाहिँ यता अमला बोक्नु नसकेको अवस्था, पुरै घिसारी हिँडेको छ। ओ my God, बाटो चाहिँ यस्तो छ। ए लडे नि आमै, लडे नि आमै, झन्डै मरेन। बाटै छैन, बाटो छैन, बाटोको अवस्था चाहिँ यस्तो छ। मलाई टिप्न त सजिलै थियो। ओ हो हो। सो हामी चाहिँ अहिले ठ्याक्कै हाम्रो खानेपानीको ट्याङ्की अगाडि आइपुगेको छ। खानेपानीको ट्याङ्की चाहिँ यहाँनिर छ। यहाँनिर टक्क उताबाट आउँछ, त्यसपछि यहाँनिर जम्मा आउँछ, त्यसपछि यहाँबाट छुट्याएर चाहिँ गाउँमा बाँडी चुडी पिउँछ। ल हामी चाहिँ अब अमला टिपेर घरतिर लाग्दै। हाम्रो अमलाको भारी यहाँ चाहिँ एक बोरा, अर्को बोरा यता छ।